अब धरहराको निम्ति रेडी भए। धरहरा भनेको टावर बनाउनुको रेडी भयो हो। अब टावरको एउटा अर्थ हेरिराखौँ। टावर तीन किसिमको टावर हुन्छ हो। अब पहिलो टावर हेरौँ अथवा धरहरा उत्पत्तिको किताब 11 अध्यायमा आउनुहोस्। धरहरा चाहिँ कस्तो किसिमको हुन्छ, कस्तो धरहरा बनाउँछ मान्छेले? जेनेसिस 11 उत्पत्ति 11 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 11 अध्यायमा। अब 11 अध्यायको 1 पददेखि पढ्दै जानुहोस् त, समय बचाउन लागि जोडले पढिदिनुहोस् है।
अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो।
सारा संसारमा एउटै भाषा एउटै बोली थियो।
अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेटाए।
यस्तो भयो, जाँदा भेटाए,
अनि तिनीहरू त्यहीँ बसे।
बसे,
अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ।
भने आओ इँटा बनाऊ पोलौँ।
अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो।
तिमीहरूसँग इँटा थियो अनि भने आओ
अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ।
आफ्ना निम्ति सहर टुप्पा चाहिँ आकाशसम्म बनाऊ कमाऊ। अब सुन्नुहोस्, यता सबजना हेर्नुहोस् ल। यसो हेर्दा एकता पनि छ, छ कि छैन? सबै एकता, एउटै भाषा बोल्दैछ, तर विचार गर्दैछ हामी यस्तो धरहरा बनाऊ, यो चाहिँ स्वर्गसम्म आकाशसम्म पुग्ने बनाऊ भन्दैछ। अनि मान्छेले त सल्लाह गर्यो, सल्लाह गरेर त बनाउने नै बनाउनु भनेर लागि पर्यो। भनेको चाहिँ एकदम माथि स्वर्गै जानु। अब आत्मिक भाषामा बुझ्नु पर्यो यसको। हामी स्वर्गै जान खोजेको, एक भएर खोजेको, एक चित्त एक मन भएर खोजेको भन्दैछ। अब यस्तो संसारको मान्छे एक मन एक चित्तकै भएर सबै संसारको मान्छेले धरहरा बनाएर स्वर्गै जान बल गर्यो भने पनि पाप क्षमा नभइकन स्वर्ग जानु सक्छ? युनिटीले मात्रै थाम्छ? थाम्दैन। त्यो त अरे स्वर्ग भनेको कुरा खेलाउँची हो। त्यस कारण त पाप क्षमा नभइकन तिमीहरू सबैजना मिलेर युनिटी भएर भोट लगाएर माथि आउँछु भन्दा हुन्छ? हुँदैन। त्यसले गर्दा तिमीहरूको म गडबड गरिदिन्छु भनेर प्रभुले के गरिदिनु भयो? त्यसलाई गडबड गर्दा, गडबड गर्नुभन्दा अगाडि उनीहरूको ध्येय के थियो? ध्येय भन्दा त्यो धरहरा चाहिँ कसरी बनाउने अरे? 4 पदमा राम्रोसँग सुन्नुहोस्। तिनीहरूले भने आओ हामी आफ्ना निम्ति, कसको निम्ति हो? त्यो त अब धरहरा भनेको चाहिँ सुन्नुहोस् है, धरहरा भनेको चाहिँ मैले बताउँदैछु अल्गो हुन्छ जहाँबाट शत्रु देख्न सकिन्छ, अल्गो हुन्छ जसले सहरको सुरक्षा पनि गर्न सक्छ, अल्गो हुन्छ तर खर्च धेरै लाग्छ भन्ने कुरा हेर्दैछौँ हामी। हो, त्यो त त्यत्रो मान्छे भेला भयो। अनि यस कारणले गर्दा भन्दैछ तर के को निम्ति बनाएको अरे? आफ्नै निम्ति पो बनाएको अरे। कसको निम्ति हो? अब सुन्नु, कहिल्यै पनि क्रिस्चियन जगतमा हामी जुनसुकै चर्चमा जानु हुँदैन जुन चर्चमा चाहिँ मान्छेको व्यक्तिगत नाम सम्मान इज्जतको कुराहरू आउँछ। यस कारण त फलाना मान्छेले यति दिनुभयो, हलेलुया प्रभुलाई धन्यवाद होस् भन्यो भने धरहराको इँटो लड्यो, त्यो खुस्क्यो, त्यो मान्छेको नाम आउनु हुँदैन। त्यो त म भन्दैछु प्रभुको घरमा दिएको पनि मत्तीको किताब 6 अध्याय अनुसार जति सक्दो नाम नलेखिदिनु हो। कसैले केही बाँध्दैन, किन भोलि पर्सि सरकारले आएर किन खोइ कहाँबाट आयो यत्रो पैसा भन्यो भने हजुर हेर्नुहोस् न मत्तीको किताबमा आउन त मान्छेको एउटा आयो कि तर नाम नलेख्नु भनेको छ। त्यसले गर्दा हामी त प्रभुको वचनलाई आदर गर्छौँ भने त्यो फर्किन्छ कि फर्किँदैन? फर्किन्छ नि। तर यत्रो यत्रो अदुवा जस्तो अक्षर लेख्यो भने हेर त कति हालेछ, यसले त नि महिनामा ट्याक ट्याक पो ल्याउँछ त, यो लखन्तरे चाहिँ बिग्रेको छ, ल्याउँदै ल्याउँदैन यसले, चाल पाउँछ कि पाउँदैन? हो, त्यहीँबाट ब्याकबाइटिङ सुरु भयो। यो ल्याउने हो त्यो नल्याउने हो। अनि कतिचोटि ल्याउनेले त यस्तो पनि पाउँछ, यस्तो यो काठको दराज पनि पाउँछ, बोल्न पनि पाइगयो, नल्याउने हेरेको हेरेकै भयो। त्यसो गर्दा पैसामा बोकेको बोकेन कुरा, ल्याओस् कि जति सक्दो। इन्डियामा एउटा चर्च छ, त्यो चर्चमा त यस्तो हामीहरूको जस्तो भेटी बक्स हुँदैन, त्यो चर्चको चाहिँ अर्को कोठामा राखेको हुन्छ पैसा हाल्ने जग्गा। अनि त्यहाँ चाहिँ यति साह्रो स्ट्रिक्ट, त्यो पैसा हाल्नुभन्दा अगाडि बुढाबुढी सँगै जानुपर्छ। अनि त्यहाँ लेखेको हुन्छ के तिमीहरूले मान्छेको बाँकी तिरेको छ फर्स्टमा, अनि अच्छा कसैको बाँकी छैन, के तिमीहरूले यो पैसा उचित प्रकारले कमाएर ल्याएको हो नठगिकन? 2। त्यसो हुँदै हुँदै 5वटा शर्त छ, के तिमीहरूले घरमा फिचिफिची हुँदा हुँदै प्रभु घरमा पैसा ल्याएको हो, लैजाऊ फर्काएर लेखेको हुन्छ त्यहाँ। 5वटा शर्त छिरेर गयो भने मात्रै त्यहाँबाट हाल्न पाउँछ, कसले हाल्यो हाल्यो। त्यस कारण त किसिम किसिमको पैसा पो ल्याउँछ त चर्चमा पनि मान्छेले। कोही बेला यस्तो औँला यस्तो गरेर ल्याउँछ, हो प्रभु घरमा छुट्याइदिइराखौँ, अलिकति विष मार्नलाई नि क्या हो, किसिम हुन्छ। अब यहाँ त तपाईँहरू त त्यस्तो हुँदैन, यहाँ त जति घन्टा काम गरे त्यति बेला होला, अलिकति ठग्न चाहिँ ठग्छ होला काममा हो, हाम्रो नेपालीहरूले पनि यहाँको सिकिहाल्छ। त्यो त ठगेर ल्याएको पनि प्रभु घरमा ल्याउनु त्यस्तो भयङ्कर प्रभुको अगाडि उचित हुनु पर्यो। अनि त्यसले गर्दा अब धरहरा चाहिँ यहाँ भन्दैछ बनायो अरे, आफ्नो निम्ति बनायो अरे। अनि भन्दैछ पढ्दै जानुहोस् त,
अनि परमप्रभु मानिसका सन्तानले बनाइरहे।
होइन त्यही 4 पद, तिनीहरूले भने आओ हामी, आओ हामी भनेपछि मान्छेबाट सुरु भयो, आफ्नो निम्ति उनीहरूको लागि भयो। लास्टमा लेखेको छ र आफ्नो निम्ति एउटा नाम कमाऊ। कतै पनि हाम्रो नाम आउनु हुँदैन भन्नु सबजनाले, मण्डलीमा कतै पनि नाम आउनु हुँदैन, कुनै कुरामा पनि नाम आउनु हुँदैन। नाम तोक्नु नै बेकार हो, सबै पापी मान्छे हो, प्रभुको अनुग्रहमा बाँचेको हो, हामी सबै मिलेर यस्तो गऱ्यौँ भनेर भन्ने कुरा हो। हामीले दिएको यस्तो उपलब्धिको कुराहरू चाहिँ कहिले मान्छेको नाम नकाटेको, त्यो चाहिँ मैले तपाईँलाई बताएँ कि बताइनँ? कतिजनाले पहिला भुटानमा हुँदा अथवा नेपालमा हुँदा क्लिक थर्ड क्यामेरा कतिजनाले देखेको? क्लिक थर्ड क्यामेरा भन्ने यस्तै एउटा स्ट्यान्ड राखेको हुन्थ्यो। अनि अथवा यो क्लिक थर्ड पनि लु बुझेन अरे, पछाडि यस्तै खालको एउटा क्यामेरा आयो, त्यो क्यामेरामा रिल लाउनु पर्थ्यो। अनि रिल लगाएपछि 12सम्म पुगुन्जेलसम्म त त्यो मान्छेले मजाले खिच्थ्यो हो, 13 पुगेपछि रिसाउन थाल्थ्यो त्यो मान्छे, 13 पुगिसके, 13 पुगिसक्यो, आउँछ सुने आइहाल्यो। 14-15देखि त त्यसलाई रेँडा लाग्थ्यो, किनभने 36 पुगे सकिन्छ रिल, हो कि होइन? 30तिर पुग्दा त भयङ्कर प्रेसराइज भइसकेको हुन्थ्यो त्यो मान्छे, किनभने अब खालि 6 रिल मात्रै छ, यता पनि खिचौँ भन्छ उता पनि खिचौँ भन्छ, जतासुकै रिल पाउँदैन थियो हो। अच्छा, त्यो त्यति बेलाको त्यो रिलले खड्याक्कै खिचेपछि देखा त कस्तो आयो भन्दा हुन्छ? भन्नुहोस् तपाईँले भन्दैन कस्तो खड्याक त पार्यो, देखा त कस्तो आयो भन्दा हुन्थ्यो?
थिएन, हुँदैन
कसो गर्नु पर्थ्यो त्यही त सोधेको।
जोन थियो, जोन
कहाँ धारामा लान्थ्यो,
मेसिनमा कहाँ धुँदा
कति बेला लान्थ्यो, कस्तो जग्गामा लान्थ्यो, के भन्थ्यो त्यसले?
भोलि पर्सि दिन मात्रै हुन्छ भन्थ्यो, एक हप्तामा
अब त्यो चाहिँ धारामा लगाएर धुँदा हुँदैन, यसो भन्छ त्यसलाई चाहिँ अँध्यारोमा भन सबजनाले, अँध्यारोमा लान्छ अनि एउटा केमिकल लगाएर धुन्छ, कसरी धुन्छ त्यो त कसरी देखिँदैन, अनि पर्सिपल्ट मात्रै फोटो आइपुग्थ्यो। अच्छा, अहिले जमानामा कस्तो आयो, खड्याक पनि देखा त हेऱ्यो। त्यस्तै प्रकारले मैले कति हालेँ हेर त, ठ्याक देखेको मनपर्छ पर्दैन, तर मानिलिनुहोस् त्यो त्यति बेलाको क्यामेराको खड्याक खिच्ने बित्तिकै देखा त भन्दा रिल निकालेर सरै गऱ्यो भने सेतो हुन्छ कि हुँदैन? सबै त्यहीँ ब्ल्याङ्क सेतो भइहाल्थ्यो। त्यस कारण हामीले गरेको चिज चाहिँ अहिले देखिन चाह्यो भने चाहिँ प्रभु आउँदा चाहिँ सेतो हुन्छ, केही पनि हुँदैन थियो। लेखेको छ मत्ती किताब 6 अध्यायमा, तिमीहरूले देख्ने गरिदियो, तिमीहरूको इनाम यही पृथ्वी तलमा पाइहाल्यो भन्छ, सक्यो, माथि जाँदा छैन। त्यो त हामी जबसम्म प्रभु आउनुहुन्न त्यो अँध्यारो कोठामा राख्नु पर्यो, अनि प्रभुले धोएर भोलि पर्सि ल्याएर यति थियो भनेर देखाउनुहुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो हो। अब फेरि म आउनुहोस्, हामी त्यसले गर्दा हामीले प्रभुको घरमा गरेको चाहिँ अस्ति मैले बताएको त्यो सिद्धान्त कहिले नबिर्सिनुहोस्। रोमीको किताब 11 अध्यायको 33 पद पढ्नुहोस्, 33 होइन 36 पद पढ्नुहोस्, रोमी 11 को 36 पद। अघि पर आयो, मान्छेद्वारा आयो, मान्छेको शक्तिद्वारा बन्यो, अनि मान्छेकै महिमाको लागि बन्यो भने हामीले प्रभुको घरमा गरेको सेवा चाहिँ रोमीको किताब 11 अध्यायको 36 पदमा 36 मा के लेखेको छ?
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
सबै कुराहरू उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन्, अनि उहाँलाई नै
उहाँलाई नै सदा सर्वदा महिमा होस्।
हो।
आमेन।
हेर्नुहोस्, त्यसले गर्दा अब सबजनाले कसैले भन्नुहोस् दाजुभाइहरूले, बाबेलको धरहरा भनेको, बाबेल भनेको चाहिँ के होला? बाबेलको मात्रै अर्थ भनी हेर्नुहोस्, गडबडी।
गडबडी।
इङ्ग्लिसमा के वर्ड होला? Confusion, right. त्यही त सुन्नुहोस्, कुनै पनि चर्चमा तपाईँ जानुहुन्छ जहाँनिर मान्छेको नाम, मान्छेको महिमा आउँछ, त्यहाँ डक्ट्रिन सफा हुँदैन, मान्छेलाई मात्रै हाइलाइट गर्ने कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ कन्फ्युजन चाहिँ कसरी आउँछ याकुबको किताबमा लेखेको छ। त्यहाँ पापको छुटकाराको बारेमा त्यहाँ प्रचार कम्ती गरिएको हुन्छ, कोही बेला त जिरो नै हुन्छ। याकुबको किताबमा आउनुहोस्, गडबडी चाहिँ कसरी आउँछ अरे? याकुबको किताब 3 अध्याय, 3 अध्याय अनि त्यसको 16 पद कसरी पढिदिनुहोस् ल,
अनि
16 पद।
किनकि जहाँ डाहा र विरोध हुन्छन् त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ।
हुन्छन्। हेर्नुभयो, त्यसले गर्दा सुन्नुहोस् है, हामी चल्न पाइकन हामीलाई थाहा हुँदैन। बाबेल भनेको गडबडी भन्नुहोस् सबजनाले, कन्फ्युजन भन्नुहोस् त। र कतिवटा जग्गामा मान्छे कन्फ्युज हुन्छ हो, भरे किन कन्फ्युज भएको, गडबडी भएको भन्दा अब झगडा परिराखेको, अरे प्रभुको घरमा त झगडा नपर्नु पर्ने, जताभावी उल्टापाल्टा बिहा गरिरहेको, अरे प्रभु घरमा त यस्तो नहुनु पर्ने, एल्डरहरू डिस्कस परिराखेको, अरे यस्तो त नहुनु पर्ने, तर पनि अब जानै पर्ने हो। सबै कुरामा गडबडी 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 गडबडी, झगडा भएर छुट्टिएको पनि देख्नुहुन्छ, त्यहाँ पनि गडबडी, उल्टापाल्टा। किन त्यस्तो भएको रहेछ भन्दाखेरि त भरे त्यो कन्फ्युजन चाहिँ डाहाले गर्दा आउँदो रहेछ। केले आउँदो रहेछ? डाहा भन्दैछ, डाहा र विरोध भन्छ। अब डाहा भन्ने कुरा कहिले देखिँदैन, सुन्नुहोस् है, नयाँ नियमको क्रिस्चियनले चाहिँ डाहा देख्न सक्नुहोस्। डाहा चाहिँ कहिले देखिँदैन, कसरी भन्दा सुन्नुहोस्, जब हामी अरूको उन्नतिमा, अरूको प्रगतिमा, अरूको सफलतामा बराबर रमाउन सक्दैनौँ भनी हेर्नुहोस् त एकखेप मेरो पछाडि भन्नुहोस्, जब हामी अरूको सफलतामा, अरूको उन्नतिमा, प्रगतिमा बराबर रमाउन सक्दैनौँ, डाहा झल्किन्छ। अब हो कि म एउटा राम्रो कथा भन्छु अनि तपाईँलाई छ्याङ्गै बुझ्नुहुन्छ। अब त्यो कथा भन्नु त निकै लामो टाइम छ कि, तर म जति सक्दो अब मानिलिउँ तपाईँ एउटा जग्गामा त्यो कथै भन्छु है म, त्यो घटना मोरल लेसन हो। एक दिन एउटा मान्छे यहाँनिर गरिब गरिब रहेछ अरे, गरिब निकै डेरामा बस्ने, यतापट्टि चाहिँ उसकै साथीको चाहिँ एकदमै दामी बिल्डिङ 4-5 वटा रहेछ अरे। सुन्नुहोस् है, डाहा चाहिँ कसरी हुन्छ देखिँदैन भनेको, उसको चाहिँ झुपडीमा बसेको छ, साथीको चाहिँ यस्तो दामी 4-5 वटा बिल्डिङ छ, गाडी पनि छ। अनि हे प्रभु मलाई पनि धनी बनाउनुहोस् न हौ, के भएको यस्तो भन्छ अरे, उसले चाहिँ प्रार्थना गर्छ अरे। अनि एक दिन त स्वर्गदूत फ्ल्याट्टै आयो अरे त्यहाँ, लु म आएको छु, तेरो प्रार्थनामाथि सुनवाई भयो, तैँले दुईचोटि माग्न सक्छस्, तर दुईचोटि माग्दा जे पनि माग्छस् तैँले माग्ने बित्तिकै उसको चाहिँ फेरि डबल हुन्छ नि, याद गर्नु भन्छ अरे। सुन्नुभएछ नि, दुईचोटि मात्रै मौका पाउँछ, तर मैले जे माग्छु माग्ने बित्तिकै उसको के हुन्छ अरे, अब उसको अलरेडी 4टा बिल्डिङ छ, 2टा गाडी छ, अनि मैले प्रभु मलाई 8वटा गाडी र 8वटा बिल्डिङ दिनुहोस् भन्ने बित्तिकै उसको कतिवटा हुन्छ फेरि 16, 17वटा 20वटा भइहाल्छ उसको, फेरि त्यो पनि कम्ती नै भयो। अब के चाहिँ गरौँ, के चाहिँ गरौँ, के गरौँ, बहुत सोचेँ, भोलि बिहानसम्म टाइम दिन्छु अन्त सोचेर प्रार्थना गर्नु। अनि भोलि बिहान अथवा बेलुका स्वर्गदूत आयो अरे, सोचिस् भन्दा हजुर सोचेँ भने, त्यहाँबाट पहिला भन्यो अरे प्रभु मेरो पनि 8वटा बिल्डिङ अथवा 8वटा गाडी होस् भन्ने बित्तिकै उसको पनि 8वटा बिल्डिङ 8वटा गाडी भयो अरे, उसको त फेरि 16वटा र अथवा 32वटा जस्तो भयो अरे। आम्मामा यसको त जसै गर्दा पनि ज्यादै भयो, के गरौँ, चित्त त बुझेको छैन अरे। त्यहाँबाट अर्को एउटा लास्ट डिमान्ड छ, त्यहाँबाट लास्ट डिमान्ड चाहिँ के छ अरे भनेदेखि चाहिँ प्रभु अब मेरो एउटा आँखा फुटाइदिनुहोस् भन्यो अरे। उसको के भयो, उसको दुईवटा आँखा फुट्यो। त्यसले गर्दा उसले हेर्न पायो, त्यत्रो बिल्डिङहरू गाडी भएको हेर्न पायो, उसको कमसेकम यति भएको भयो नि। त्यस्तो डाहा भन्ने चाहिँ हत्तपत्त देखिँदैन। त्यो चाहिँ त्यसले गर्दा लु तपाईँले अहिलेसम्म अर्काको नानी फर्स्ट भयो अरे, अर्काको नानी इन्जिनियरिङ भयो अरे भन्दै बिहानै उठेर सुन्नुभयो खुसीको खबर सुन्नुभयो, फल्ना फल्नाको नानी त फर्स्ट डिभिजन पो भयो त भनेर खबर पुर्याइदिएछ। साह्रो पर्छ त्यो टेलिफोन उठाउनै साह्रो पर्छ। आम्मामा उसको घरको भएको हाम्रो त कस्तो बिग्रिरहेको छ होइन यहाँनिर, हाम्रो त के हो यो टाउकोमा गिदी भएको, अर्काकोले कति उन्नति गरेको के हो यो त चिया पनि खानु त्यस्तो हुन्छ कि हुँदैन? त्यो खुट्टा आदमकोमा त्यस्तो हुन्छ। त्यसले गर्दा तर अर्काको छोराछोरीले काम बिगाऱ्यो भने फर्स्टमै फोन, सुनिस् सुनिस् यहाँ त यस्तो पो भयो त, आमा एक्साइटेड हुन्छ कि हुँदैन? अर्काको बिग्रेकोमा चाहिँ एकदम एक्साइटेड हुन्छ, अर्काको चाहिँ राम्रो भएकोमा चाहिँ खुसीको। त्यसले गर्दा इन्डियामा पहिला काम बिगारेको खबर पुग्छ, यहाँ अमेरिकाको कसले काम बिगार्यो भनेर, त्यो किनभने त्यो चाहिँ छिटो मान्छेले खबर पठाउँछ हो। तर यहाँ अमेरिकामा सक्सेस गरेको चाहिँ पर पुग्दैन त्यस्तो, किनभने डाहाले गर्दा यस्तो भयङ्कर। त्यता तपाईँकोबाट सानो थोत्रे गाडी छ, तपाईँलाई सबैले सर सर भन्छ, त्यो गाउँमा कोही पनि पढेको मान्छे छैन, सबै गरिब गुरुबाहरू छ, सबैले सर भन्दैछ हो, सब सुन्नुहोस् न त।
सब गाउँको मान्छे बिमार हुँदा पनि दबाई पानी तपाईँले दिनुहुन्छ, सबले के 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 अन्डा माछा मासु तपाईँकोमा लिएर आउँदैछ। एक दिन त त्यो थोत्रे गाडी भएकोमा सबै चढ्थ्यो, रमाउँथ्यो, सर भन्थ्यो, तर एक दिन त तपाईँभन्दा दामी गाडी भएको, तपाईँभन्दा ज्यादा पढेको, तपाईँभन्दा ज्यादा गाउँको मान्छेलाई हेल्प गर्ने मान्छे उतापट्टि आएर सबै गाउँको मान्छे चाहिँ उता सर सर भन्दै गयो भने यसलाई टाउको दुख्छ कि दुख्दैन? त्यसै देखिन्छ डा। अघिसम्म कति सर सर भन्दै थियो, सब गाउँको मान्छेले राम्रै भन्दै थियो, तर अहिले सबै मान्छे अन्डा मासु बोकेर उतापट्टि जाँदा यता ढल्यो कि ढलेन? हो त्यस्तो। त्यसले गर्दा हामीले हाम्रो कुरा कहिल्यै देख्दैनौँ, हाम्रो जिन्दगीमा हामीले हाम्रो पाप हामी आफै कहिल्यै देख्ने होइन। त्यसले गर्दा म तपाईँलाई भन्दैछु नि, प्रभु मेरो जीवनलाई देखाइदिनुहोस्, कहाँसम्मको बदतर, कति साह्रो घटिया, कति साह्रो नराम्रो सोच भएको मान्छे हुँ, प्लिज मर्नुभन्दा अगाडि म सफा हुन चाहने भनेर भन्यो भने मात्रै त्यस्तोलाई मात्रै देखाइदिनुहुन्छ प्रभु, नभए आफूलाई स्मार्ट लाग्छ, त्यस्तो खालको कुरा हो। त्यसले गर्दा याद गर्नुभयो तपाईँले, त्यो धरहरा चाहिँ कस्तो थियो अरे? एकदम मान्छेको महिमाको लागि, मान्छेको इज्जतको लागि, मान्छेको आफ्नो बलले बनाउन चाह्यो भन्दैछ। त्यस्तो चर्च त्यस्तोमा कहिले जानु हुँदैन। कहिले पनि हामीले याद गर्नुपर्छ, प्रभुको घरमा जतिसुकैले जेसुकै दियोस्। हेर्नुहोस्, अस्ति तपाईँहरूको यहाँ घटना घट्यो, मानिलिउँ कुन जग्गा हो, सिन्सिनाटीमा हाम्रो जेरुसा बहिनीको हस्बेन्डलाई प्रभुले उठायो हो कि होइन भन्नुहोस् त? ल हेर्नुहोस् त, त्यहाँ एउटाले मात्रै इनाम पायो मैले देख्दा। अनि अरे हुँदो रहेछ त अमेरिकामा पनि, किन हुँदैन? किनभनेदेखि त्यहाँनिर सबले कन्डोलेन्स हाल्यो, एउटा को हो को हो नाम पनि छैन, 9,000 हो कि 8,000 हाल्यो अरे। हो अच्छा, त्यो मान्छेले यत्रो अद्धा जत्रो लेख्नु सक्थ्यो कि सक्दैन थियो मैले दिएको भनेर, त ऊ अहिलेसम्म सिनमै आएको छैन। हो, त्यसलाई भन्छ अङ्ग्रेजीमा एनोनाइमस। भन्नुहोस् त, एनोनाइमस भनेको कसले गर्यो गर्यो, गर्नु चाहिँ गर्यो, हो त्यसरी लुकेर गर्नुपर्छ यो कुरा। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ एउटा बाबेलको धरहरा आयो। अब अर्को धरहरा हामी पढौँ यहाँ छोटकरीमा, भजनको किताब 48 अध्याय 48। अब त्यहाँ धरहरा गन्ती गऱ्यो भने त 10वटा धरहरा छ। अब त्यो गन्ती गरेर हामी सबै त्यस्तो इक्जाममा आउँदैन, तर मैले भन्न चाहेको आत्मिक अर्थ मात्रै म बताउँदैछु छोटकरीमा हो। भजनको किताब 48 अध्याय, 48 अध्यायमा पहिला पढिदिनुहोस्, यहाँनिर दुई पद पढ्नुहोस्। प्रभुको घर चाहिँ कस्तो हुन्छ अरे?
उचाइमा सुन्दर, सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो, जुन चाहिँ उत्तरीय भागहरूमा अवस्थित छ, त्यो महाराजाको सहर हो।
अनि त्यहाँदेखि चाहिँ एकैताल माथि 12 पद पढ्नुहोस्।
सियोनको चारैतिर घुम, त्यसलाई
परिक्रमा
परिक्रमा गर,
भनेको त्यसको वरिपरि घुम्नु अरे, अनि
त्यसका धरहराहरू गन।
गन। अब सुन्नुभयो, त्यो त साँचो प्रभुको घरको पनि धरहरा हुन्छ, कतिवटा धरहरा। अब तपाईँहरूले बाइबलबाट खोजेर पढ्नुहोस्, तपाईँहरूको पनि त काम हो। किन बाइबलमा धेरैवटा जग्गामा धरहरा बनाएको हो? किसिम किसिमको धरहरा छ। एउटा धरहरा शत्रु हेर्ने छ, एउटा धरहरा शत्रुलाई गोली हान्ने धरहरा छ, यस्तो खालको दामी दामी धरहरा छ। तर हामीले धरहरा गन्ती गर्न सक्नुपर्छ। बाबेलको धरहरा घटिया धरहरा भयो, कन्फ्युजन भयो, मान्छेको सम्मानको लागि, मान्छेको इज्जतको लागि भयो। तर तपाईँ र म चाहिँ यस्तो खालको मण्डली, यस्तो खालको सङ्गतिमा बस्नुपर्छ भन्दैछ, जहाँ चाहिँ सबै कुरा प्रभुबाट वर्णन भएर आएको अनि प्रभुको सहायताद्वारा गरिएको, प्रभुको महिमाको लागि भनेर हामीले रोमीको किताब 11 अध्यायको 36 पदमा हेऱ्यौँ, होइन?